सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी के हुन्छ, तल जुन हतियारसहित बसेका जुन कमान्डरहरू छन् नि, उनले स्वविवेक चाहिँ प्रयोग गर्नै पर्छ कि।
फेरि उनीहरूलाई पनि कसैले आदेश दिएको होला नि सर, जस्तो गृहमन्त्री।
होइन, आदेश दिएको छ। आदेश भनेको तपाईँको त्यत्तिकै ठोक भनेको छ। यो जलियावाला बाग त तपाईँले पढ्नुभएको होला होइन, मतलब जलियावाला बाग काण्डमा जनरल डायरले आफै उभिएर ठोक्न लागेको छ कि गोली जलियावाला बागमा ठोक्न लागेको छ नि, त्यहाँ त सयौँ मान्छेहरू मरेका थिए नि त। यदि अब त्यो त सरकारको माथि जिम्मेवारी छ नि त, जनरल डायरको हो, कहाँ गोली ठोक्ने, कस्तो अवस्थामा गोली ठोक्ने, के गर्ने, उसको जिम्मेवारी हुन्छ।
त्यो त फिल्डमा रहेको मान्छेले आकलन गरेर उसले एक्सन गर्ने होला।
फिल्डमा भएको जिम्मेवारी बढी हुन्छ, हो एक्सन गर्ने हो। तर के तपाईँले भनेको कुरा सही के हो भनेपछि नैतिक जिम्मेवारी सरकारको पनि हुन्छ है फेरि।
एक्ज्याक्टली।
हो, यदि नैतिक जिम्मेवारी सरकारको नहुने भएको भए गृहमन्त्रीले नैतिकताको आधारमा किन राजीनामा दिनुभयो त?
राजीनामा दिनु पर्थेन होला।
हो त, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ नि त।
हो त।
केशरबहादुर विष्ट त्यहाँ के भन्छ ढोका खुलेन भनेर शिक्षा मन्त्री हुँदाखेरि 80 जना कतिजना मृत्यु भएको छ नि, उहाँले राजीनामा दिनुभयो, नैतिकताको आधारमा राजीनामा दिनुभयो उहाँले।
हो। हो। त्रिपुरेश्वर रङ्गशालाको त्यो छत ढल्दाखेरि पनि।
रङशालाको मैले भनेको नैतिकता, किनकि जुन यो घटना भएको छ नैतिक जिम्मेवारी त तपाईँको सरकारको नै हुन्छ कि, नैतिक जिम्मेवारी त हुन्छ उनीहरूको।